नमस्कार दर्शकवृन्द, यहाँलाई गोल मिडियाद्वारा प्रसारित हुने गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र आज हामीले विशेष गरी देशको समग्र राजनीतिक अवस्था के कस्तो भइरहेको छ त, शासन र सत्ता सञ्चालन गर्ने राजनीतिक दलहरूले, नेतृत्वकर्ताहरूले चाहिँ जनताको भावनालाई चाहिँ पुरा गर्नुभएको छ कि छैन, जनताको गाँसबासलाई चाहिँ पुरा गर्न सक्नुभएको छ कि छैन लगायतका विषयमा चाहिँ हामीले आज बहस गर्नेछौँ। हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ दर्शकबिन। उहाँ हुनुहुन्छ संविधानविद, राजनीतिक विश्लेषक तथा मानव अधिकारवादी हुनुहुन्छ डाक्टर ज्ञान बस्नेतज्यू। यहाँहरूले चिनी पनि सक्नु भएको छ। हामीले पटक पटक गोलटक कार्यक्रममा चाहिँ देशको समसामयिक विषयमा छलफल गर्नको लागि चाहिँ उहाँसँग हामीले गोलटकमा ल्याइरहेका छौँ र आज पनि हाम्रो कार्यक्रममा हुनुहुन्छ। यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
हस्, नमस्कार, धन्यवाद।
अहिले यहाँले चाहिँ देशको समग्र राजनीतिलाई चाहिँ नजिकबाट कसरी हेरिराख्नु भएको छ, चित्त बुझ्दो छ त?
डामाडोल छ, एकै शब्दमा भन्दाखेरि डामाडोल, डामाडोल।
त्यस्तो लाग्छ यहाँलाई?
अब के बाँकी रह्यो र यहाँनिर, होइन?
किनभने अब समीकरण भइसकेपछि देशमा काया पलट भयो भनेर चाहिँ भनिरहेका छन् त, कसरी
समीकरण हो कि अब यो खै अब मिलेर खाने परिपाटी हो कि होइन?
हेर्नु भएको छ?
समीकरण भन्ने कि अब गठबन्धन होइन यो भन्नुभएको छ उहाँहरूले, होइन?
त्यही त,
गठबन्धन होइन, समीकरण भन्नुभएको छ। यसो मिलेर अब यो एउटा सरकार आवश्यकता पर्ने हुनाले यो एउटा थपना मात्रै हो, होइन? अब यो उपलब्धि त केही पनि हुँदैन, यो थपना हो यसो।
जनताले त्यसरी बुझे हुन्छ। जस्तै गठबन्धन हुँदा र चाहिँ अहिले समीकरण हुँदाखेरि चाहिँ जनताले के पाएर के गुमाउँछ, के फरक छ त्यहाँ?
हजुर। अब हिजो पनि केही पाएन। हिजोको 15 महिना जुन भयो नि, 2 महिना उता जागिर खाएर आउनुभयो, चुनाव यता लड्नुभयो कङ्ग्रेससँग सुरुमा माओवादी केन्द्र प्रचण्ड चुनावमा चाहिँ 32 सिट ल्याउनु भयो कङ्ग्रेसको सहायताले अथवा कसरी आयो त्यो, होइन? त्यस पछाडि त अब त्यसको दुई उता फेरि अब सरकार बनाउनुलाई बालकोट जानुभयो, 2 महिना त्यहाँ जागिर खाएर फेरि यतै मूलघर फर्किनुभयो, अनि 15 महिना टिक्नुभयो। त्यस पछाडि अचानक चाहिँ अनि त्यस अब बिना कारण बिना जस्टिफिकेसन अब यो भइरहेको यो पुरानो गठबन्धनलाई तोडमोड गरेर भत्काएर फेरि उही अब बारदली नै पुग्नुभयो। र यो हिसाब किताबले अहिले एमाले सहितको अब यो केही अब साना दलहरू भएर चाहिँ अब सत्ता चलाइरहेछ। त्यसमा अब प्रचण्डहरूले अब जस्टिफाई पनि गर्नुपर्दो रहेछ, पुरानो गठबन्धन किन भत्काउनु पर्यो, आवश्यक के थियो, होइन? नयाँ के दिने, एमालेसँग समीकरण गर्नुको औचित्य के भन्ने अब त्यो पनि जनताले भनिरहनु नपर्ने, जे गर्दा पनि हुँदो रहेछ भन्ने कुरा। र
त्यसो भए वर्तमान प्रधानमन्त्रीज्यूसँग चाहिँ इमान्दारिता देखियो त जनताप्रति?
इमान्दारिता त उहाँ त अब यसो
अब गठबन्धनप्रति त देखेन भनेर चाहिँ सरासर अब काङ्ग्रेस कराइरहेको अवस्था छ भनेपछि जनताले चाहिँ प्रधानमन्त्रीज्यूलाई चाहिँ कसरी हेरिरहेको छ त?
अब उहाँको त इमान्दारीपन त अब उहाँ अब त्यो अब पहिला अब छलाङ मार्ने भन्नुभयो, के के भन्नुभयो, प्रचण्ड पथको कुरा पनि गर्नुभयो।
त्यही त, उत्थल पुथल गरेर चाहिँ अब म काया पलट गर्छु भनिराख्नु भएको छ।
अब सारा उथल पुथलको कुरा होइन के अब यसो।
होइन, यो के हो, जनताले कसरी बुझ्छन् होइन?
अनि होइन, अब 52 सालदेखि अब यो देशले 62 63 पछाडि त पर्मानेन्ट रूपै देशले झेल्नु पर्यो प्रचण्डको विचारहरू अथवा उहाँको होइन व्यक्तित्व। अब यो 52 सालदेखि नै झेल्दै आएको त हो नि। 10 वर्ष हिंसाको राजनीति पनि हामीले झेल्नु पर्यो, मारामार भयो, मान्छे मारियो, मराइयो, होइन? ब्याङ्क लुटियो, विकासको हिसाबले धेरै पछाडि पऱ्यो, होइन? त्यो त फ्याक्ट
त्यही त, त्यो बेलाको उथल पुथल अब त्यही भन्न त खोज्यो, त्यो र अहिले चाहिँ के फरक पाउनुहुन्छ त हाम्रो प्रधानमन्त्रीज्यूसँग चाहिँ?
एकदम। अब एउटा यो उहाँको अब जुन अब
उहाँको नैतिकताको कुरा चाहिँ, इमान्दारिताको कुरा चाहिँ, जनताप्रति जुन उहाँले विश्वास दिलाउनु भएको छ नि त होइन, उहाँले बोलेको बोली त जनताले विश्वास गर्ने हो नि त। अब त्यही नै अब पुरा नभएको जस्तो देखिएको जनताले भनिराख्नु भएको छ कि,
होइन जनताले होइन जे सब उहाँको बोलीको कुनै अर्थ छैन, होइन?
त्यस्तो लाग्छ यहाँलाई?
उहाँ अब चतुर खेलाडी हुँदो रहेछ आफ्नो व्यक्तिको लागि, परिवारको लागि, आफ्नो व्यक्तिगत स्वार्थको लागि, सत्ताको लागि चलखेल गर्नु सक्ने होइन।
उहाँले त फेरि अब जनताकै लागि मैले काम गरिछु सर्वहारा वर्गको लागि चाहिँ भनिराख्नु भएको छ।
यसो छ, जनता र राष्ट्रको लागि चाहिँ अब जनता र राष्ट्रको लागि चाहिँ अब धेरै आश गर्नु हुँदैन, किनकि अहिलेको समीकरणसँग अब कुनै फाउन्डेसन छैन। यो अचानक बनेको तासको घर हो यो।
त्यही त,
बरु हिजोको अब कङ्ग्रेससँगको गठबन्धन जुन थियो नि, त्यसमा त केही आधार थियो, सँगै चुनाव लडेको, जनताले पनि त्यही अनुसार म्यान्डेट दिएको, होइन? अब कङ्ग्रेसले हँसिया हथौडामा भोट हालेको, अब हँसिया हथौडावालाले रुखमा भोट हालेको अवस्था थियो।
रुखमा भोट हालेको थियो।
त्यो त एउटा फाउन्डेसन हो नि त त्यो त, होइन? अब गठबन्धन गर्नु हुन्थ्यो कि हुन्थेन भन्ने कुरा त बहसको विषय हो, होइन?
म यहीँनिर यहाँलाई चाहिँ रोकेँ। जस्तै योभन्दा पहिला मैले यहाँसँग अन्तर्वार्ता लिएको थिएँ होइन, त्यति बेला चाहिँ गठबन्धन चाहिँ अलिकति दीर्घकालीन रूपमा जान सक्छ भनेर यहाँले भन्नुभएको, विश्लेषण पनि गर्नुभएको थियो कि। त्यसको केही समयपछि भनौँ एक दुई दिनपछि ठ्याक्क सरकार परिवर्तन भएर समीकरणमा गइसकेपछि समय त अब गठबन्धनको त आयु त सकिहाल्यो भने यो समीकरणको आयु कति होला?
होइन, यसो छ, यसो होइन, यसो छ, अलिकति हिन्ट्स त अब त्यति बेला पनि दिएको, तर हामी विश्लेषक भन्ने अथवा अलिकति यो बुझेकोले जो जो विश्लेषक हुनुहुन्छ सबैले अब जुन गरिरहनु भएको छ नि, यसको अर्थ यसो
अब यहाँलाई पनि एकदमै अब प्रधानमन्त्रीले चमत्कारै देखाइदिनु भयो नि त।
होइन, चमत्कार भन्दा पनि यो त घोर अराजनीतिक हो, निष्ठाको राजनीति नभएको कुसंस्कार, होइन? त्यस कारणले हो नि त जुन भ्रष्टीकरण छ नि, यो यसैको परिणाम हो।
हामी विश्लेषक भनौँ अथवा अलिकति संविधान कानुन बुझेको, संसदीय प्रणाली र चाहिँ वेस्टमिनिस्टर प्रणाली बुझेको मान्छेले बोल्ने के को आधारमा भन्छ भने नि, संविधानको आधारमा बोल्ने, कानुनको आधारमा बोल्ने। हिजो चाहिँ दलहरूले गरेको चुनावी चाहिँ गठबन्धनको चाहिँ मेनिफेस्टो अथवा उनीहरूको एजेन्डाबाट बोल्ने हो, विश्व चाहिँ अभ्यासबाट बोल्ने हो नि त हामीले, होइन?
त्यही त अब
भनेपछि यसो एउटा पोलिटिसियनले अथवा एउटा प्रधानमन्त्री जस्तो व्यक्तित्वहरूले अथवा यस्तो चाहिँ अब ठुलो अब राष्ट्रको पार्टीहरूले होइन, अब अचानक चाहिँ यसरी चाहिँ अब यताबाट भोट जित्ने, यता गठबन्धन गर्ने, फेरि चाहिँ यसको भोलिपल्ट उतापट्टि जाने भन्ने कुरो त विश्वमा कसैले पनि परिपूर्ण गरेको हुँदैन नि त यो त। त्यसो हुँदा चाहिँ कुसंस्कारको अराजनीतिको यो चाहिँ देश र चाहिँ हाम्रो सभ्यतालाई नै तहस नहस गर्ने खालको चाहिँ परिपाटी हो नि त यो त, होइन?
त्यसो भए अब समीकरणको आयु कति हुन्छ त अब?
समीकरणको आयु भनेको त
होइन, अहिले पनि यहाँले देखिरहनु भएको छ जनताको अवस्था र देशको अवस्थामा सत्तामा बसेर नेतृत्व गर्ने जुन सरकारप्रति जुन जवाबदेहिता देखेको छ त छन्।
अब हिजोको अब कङ्ग्रेससँग गठबन्धनले पनि देशलाई केही दिएन, 15 महिना त्यतिकै एउटा झारा टार्ने काम भयो। अब अहिलेको समीकरण त झनै कुनै फाउन्डेसनै छैन, केही पनि छैन। यो त होइन, यो त तासको घर हो।
त्यसको त अस्तित्व नै देखेन त्यसो भए।
उहाँहरूले अब यो गठबन्धन, यो समीकरण यसो बाँडेर खाने हाम्रो मेलो हो भन्ने हिसाब किताबले उहाँहरूले चाहिँ बोलिने, खड्ग प्रसाद ओलीले बोलिरहनु भएको छ, प्रचण्डले पनि त्यसरी नै बोल्नु भएको छ, होइन? अब यसमा एमाले सफल भयो, कङ्ग्रेससँगको गठबन्धन चाहिँ तोड्ने भन्ने किसिमको एक सूत्रे चाहिँ अडान लिएर चाहिँ भित्रभित्रै उहाँहरूले खेलिरहनु भएको थियो, होइन? भित्रभित्रै यो अचानक पनि ढलेको होइन भन्ने कुरा पनि अब कस्तो भन्दाखेरि अलिअलि हिन्ट्स त हामीले देख्यौँ हो नि पहिला पनि। अनि यसो छ, यसमा अलिकति के कुरा थप्न चाहन्छु भने नि, जुन अब यता कङ्ग्रेससँगको सम्झौता अनुसार, पुरानो गठबन्धनको सम्झौता अनुसार पनि त प्रचण्डको अरू 9 महिना त बाँकी थियो नि त, होइन?
त्यही त फेरि यो
अरू 9 महिना बाँकी थियो, त्यसोपट्टि त माधव नेपालको पालो आउँथ्यो। त्यो सम्झौताले कार्यान्वयन गरेको आधारमा पनि मेरो सोच चाहिँ के थियो भन्दा नि, अब यो गठबन्धन पुरानो गठबन्धन चाहिँ भत्किन्छ नै, तर यो 9 महिना पुरा खाएर होइन, प्रचण्डले पुरा खाएर अरूको पाला आउने बेलामा भत्काएर उता जानुहुन्छ कि भन्ने किसिमको चाहिँ अनुमान चाहिँ थियो, होइन? यति चाँडै त्यो चाहिँ किनकि उहाँको चरित्र, उहाँको संस्कार, राजनीतिक संस्कार, होइन, अब त्यो चाहिँ जुन ढुलबुले पारा, अस्थिर एउटा चाहिँ मनोग्रन्थि, आफै सत्तामा बसिरहनु पर्ने, आफ्नै पार्टी आफ्नै मान्छे छन् बसिरहनु पर्ने जुन खालको एउटा चाहिँ ग्रन्थि मनोग्रन्थि अगाडि बढाएको छ नि त उहाँको त त्यो छ, होइन?
तर सबैजना विश्लेषकले त्यस्तै गर्नुभएको थियो।
अनि हो त्यो आधारमा हामीले भनेको थियौँ, होइन? अनि अचानक यो तरिकाले चाहिँ अब भत्केर अहिले यसरी बसेर यसरी भएर 1 महिना करिब हुन लाग्यो यो नयाँ बनेको। यो मैले तासको घर हो भनिहालेँ, तासको घर होइन।
जति बेला पनि अब यो चाहिँ अब
यो चाहिँ अब यो हाम्रो इन्ट्रेस्टको भन्दा पनि अब यो प्रचण्डको बुताको कुरा पनि थिएन। यो हामी त यो राजनीतिक हिसाब किताबले हामी एकदम गम्भीर सङ्कटमा छौँ, होइन? अदृश्य
त्यही त अब यही विषयमा म जोड्न चाहन्छु होइन। अब भर्खर यहाँले एक महिना भयो यो समीकरणको सरकार भन्नुभएको छ। यता अब नेपाली काङ्ग्रेसका वरिष्ठ नेता अब शेखर कोइरालाज्यूले पनि अब छिट्टै नै फेरि नयाँ सरकार बन्छ काङ्ग्रेसकै मातहतबाट भन्ने कुरा छ। यो कुरालाई चाहिँ कसरी लिनुभएको छ त?
अब यो चाहिँ अब
सम्भावना छ त उहाँले भन्दैमा
कङ्ग्रेसले अब फेरि अब प्रचण्ड नै बोक्नु थाल्यो भने चाहिँ यो चाहिँ अर्को गद्दारी हुन्छ। अनि कङ्ग्रेसको नि अब एकदम होइन, अब प्रचण्डलाई अब बन्ने समीकरणमा नि प्रचण्डलाई बाहिर राख्नुपर्छ, होइन?
भनेपछि राजनीतिमा एउटा नैतिकता देख्नु त डर्टी गेम जस्तै भइदियो त फेरि।
अब प्रचण्डलाई बाहिर राख्नुपर्छ, शेरबहादुर देउवा, खड्ग ओली बाहेकका अरू व्यक्तिको नेतृत्वमा सरकार बन्नुपर्छ। माधव कुमार नेपाल समेत हुँदैन। अहिले खेल चाहिँ अब इन्डो पश्चिमाको चलखेलमा नि माधव कुमार नेपाललाई चाहिँ अब अगाडि सारेर चाहिँ उहाँको नेतृत्वमा बन्ने खेल चाहिँ भइराखेको छ एकदम।
जस हात्तीको दाँत भनौँ न, हात्तीले देखाउने दाँत जस्तै उहाँलाई चाहिँ देखाउन खोजिरहेको छ भनौँ न।
इन्डो पश्चिमाको खेलमा यो अब अहिलेको सत्तालाई अब चाइनिज खेमाको यसरी चलखेल भयो भन्ने चाहिँ अब आएकै कुरा हो, त्यो एकदमै फ्याक्ट हो त्यो कुराहरू, होइन, स्पष्ट हो। अनि सँगसँगै अब जुन त्यो हुने बित्तिकै साउथ ब्लक चाहिँ अत्यन्तै एक्टिभहरू चाहिँ रका मान्छेहरू र इन्डो पश्चिमा सहितको मान्छे यहाँ चाहिँ उपस्थित भएर भित्रभित्रै एकदमै खिचडी पकाइरहेको अवस्था छ, होइन? र भनेपछि अब माओवादीसँगै अब कङ्ग्रेस पनि संवादमै छ र सँगसँगै अब अहिले अब यतापट्टि अब बन्ने समीकरण भनेको चाहिँ अब यसमा एमाले बाहेकको, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टीसहित जसपा, लोसपा, होइन, नेकपा एस गरेर अनि कङ्ग्रेस सहितको गरेर झिनो एउटा चाहिँ होइन झिनो एउटा चाहिँ अब त्यसमा चाहिँ बहुमत पुग्छ, 140 सिट जति हुन्छ।
बन्न सक्ने सम्भावना छ।
चित्रबहादुर केसी सहितका केही स्वतन्त्र गएर 140 41 सिट हुन्छ, त्यो सम्भावना ठुलो छ, होइन? हो त्यो बनेन भने चाहिँ अब के छ भने अब नेपाली कङ्ग्रेस र एमालेको चाहिँ समीकरण बन्छ, त्यही दुईवटा बन्ने हो। तर अब यो अहिलेको सत्ताको आयु चाहिँ हनिमुन पिरियड पनि एकदमै हार्डली क्रस गर्छ।
यसरी जनताले बुझे हुन्छ होइन।
अनि यो त स्पष्ट किनकि यसको फाउन्डेसन छैन। उसले अब एमाले पनि यसलाई प्रधानतासहित दिएको छैन। अब उहाँहरूले टिममा पठाएको जुन मन्त्रीमण्डलमा पठाएको मान्छेहरूको चाहिँ ब्याकग्राउन्ड, होइन, जुन छ नि अब हैसियत, त्यो एउटा प्रोफाइल हेर्दा पनि थाहा हुन्छ।
र एक सूत्रीय उद्देश्य भनेको एमालेको अथवा खड्गप्रसाद ओलीको अब यो चाहिँ यो पुरानो गठबन्धन भत्काउने र आफू चाहिँ सत्तामा जाने, त्यसबाट चलखेल गर्दै जाने होइन।
त्यही त, अब यहीँनिर मैले यहाँलाई रोकेँ। जस्तै प्रधानमन्त्री प्रचण्डज्यूको चरित्र र इमान्दारिताको जनताप्रतिको जुन यहाँको कुरा चाहिँ यहाँले भन्नुभयो भनेपछि त्यस्तै अब केपी ओली पनि पटक पटक त प्रधानमन्त्री भइसक्नु भएको छ, उहाँको चरित्रलाई कसरी लिनुहुन्छ इमान्दारिता जनताप्रति के?
छैन, त्यो छैन। अब जे होस्, अब यसो
अब सत्तामा नहुँदाखेरि प्रचण्ड र केपी ओलीज्यू अब बाजाबाज गर्ने भनौँ, मुख बराबर गर्ने खालको थियो नि त, एकले अर्कालाई आरोप लगाउने, भनेपछि उहाँको चरित्रलाई चाहिँ कसरी लिनुहुन्छ त?
अब यो चाहिँ अत्यन्तै अब सत्ताखोर नै हो, इगोइस्टिक सत्ताखोर, बदलाको भावना लिने।
यता अब शेरबहादुर देउवा त्यतिकै कराइराख्नु भएको छ, मलाई चाहिँ प्रचण्डज्यूले चाहिँ झुक्काउनु भयो भनिराख्नु भएको छ भनेपछि उहाँको चरित्रलाई चाहिँ जनताले चाहिँ बुझ्दाखेरि कसरी बुझ्ने त?
अनि यसो ओ झुकाउनु भयो। अब यो चाहिँ अब अत्यन्तै भएन, अस्थिर होइन। उहाँहरूकै यही खालको चाहिँ अब सोच र उसले कामले गर्दा नै अहिलेसम्म यो मुलुकको अवस्थामा पुगेको। यो मुलुकलाई बिगार्ने को त? यिनीहरू होइन, एमाले हो, कङ्ग्रेस हो होइन, अब माओवादी केन्द्र हो, नेता यिनै हुन्। कोही अब बितेर जानुभयो होइन। अब खड्गप्रसाद ओली इगोइस्टिक, एक किसिमको बदलाको भावले अगाडि बढ्ने अब होइन। अनि सँगसँगै फेरि जो त्यत्रो युद्ध परेको झगडा नेकपा छुटिसकेपछि होइन, अब कोही सडकमा पुगे, उहाँले अब संसद भङ्ग गर्नुभयो, यतापट्टि आयो माधव कुमार नेपाल छुटेर आउनुभयो। अब भन्दा भन्दा नाम लिँदा पनि मुख खुल्ला गर्नुपर्ने अवस्था हो नि त होइन।
त्यही त, अब यस्तो खालको नेताहरू जुन अब देशको एउटा भनौँ न आइडियल पर्सन जुन हुनुहुन्छ उहाँहरू होइन, उहाँहरूले यस्तो गतिविधि गर्दा पनि जनता जति पनि हुनुहुन्छ, अब सबै जनतालाई त नभनौँ होइन, जनताले त उहाँलाई चाहिँ एउटा खबरदारी गर्नु पऱ्यो नि होइन, तर पनि जनताहरूले पनि उहाँहरूले साथ दिइराख्नु भएको छ कि होइन।
भनेपछि अब त्यस्तो यो अत्यन्तै अब गलत हो। पऱ्यो। होइन, अब स्कुलिङ पनि त्यस्तै खालको छ होइन।
अब यसले गर्दाखेरि हाम्रो देश कतातिर गइरहेछ, हामी कता गइरहेछौँ भन्ने त त्यो शासक र अब शोषित वर्गको अवस्था देखियो नि त, कार्ल मार्क्सले भने जस्तै होइन, त्यस्तो खालको छ।
अब एकदम यो दास मनोग्रन्थीबाट चाहिँ हामी अगाडि बढेको छौँ। एकदम।
जस्तै अहिले नेपाली काङ्ग्रेसको संसद अवरुद्धलाई चाहिँ कसरी यहाँले हेर्नु भएको छ नजिकबाट होइन?
अब यो अवरुद्ध
काङ्ग्रेसमा पनि अब सत्ताबाट बाहिर गइसकेपछि सत्ता नपाएर छटपटिरहेका छन् भनेर पुरा त्यो म्यासेज कमेन्टहरू आउँछ कि साँच्चै नै त्यो काङ्ग्रेस चाहिँ छटपटेको हो त गठबन्धन फुटेपछि?
एकदम त्यो अब त्यो सत्ता बाहिर हुनुको पीडा त सबैलाई हुँदो रहेछ। एमाले कति अब एक वर्ष बाहिर परेको 15 महिना, एक वर्ष भनौँ न 2 महिना त सुरुमा थियो होइन।
त्यही त, सुटुक्क भित्र गइहाल्नु रातारात, अब यतातिर फेरि अब गठबन्धन भनेपछि जनताले उहाँलाई त्यसरी आरोप लगाइराख्नु भएको छ कि काङ्ग्रेस छटपटिरहेको छ भन्छ कि साँच्चै हो त?
होइन रातारात भनेपछि सत्ता यो अब सबै त एकदम यसो छ। कङ्ग्रेस मात्रै होइन, कङ्ग्रेस मात्रै होइन, यी सम्पूर्ण सत्ताखोर नै हुन्। सत्ता बिना अब यो पानी बाहिरको माछा जस्तो होइन छटपटाउने। सत्ता भनेको मैले पटक पटक यो के रहेछ भने यो पोस्टर पावर मात्रै होइन रहेछ, पैसा रहेछ, दोहन रहेछ, भ्रष्टाचार गर्नु पाउने अवस्था रहेछ, रिसोर्स रहेछ, कार्यकर्ता व्यवस्थापन रहेछ होइन, मोज मस्ती रहेछ नि त यो त होइन। अब यो त यस्तो कुरा छ नि त नेपालमा त सत्ता भनेको त यो त खाने मेलो मेसो पनि रहेछ।
त्यही त, किन त सत्ताबाट बाहिर आउनु बित्तिकै किन छटपटिन्छन् त अब?
कार्यकर्ताले मुख्य कुरो नि हो कन्ट्रोल। यो भनेको शासक के, हामी रैती, हामी सिटिजन हुन नसकेको अवस्था जनता चाहिँ यो शासक हुने एउटा मनोग्रन्थि पनि र सधैँ आफै भइरहनु पर्ने, आफै खानुपर्ने। अब देश जनता होइन कङ्ग्रेस त अब यो अवस्थामा सबैभन्दा त्यो कङ्ग्रेस त हो नि अहिलेसम्म।
काङ्ग्रेस पनि चोखो छैन।
पटक पटक चाहिँ 46 सालदेखि चाहिँ बहुमत आएको होइन, एउटा लार्जेस्ट डेमोक्रेसी अथवा चाहिँ यो चाहिँ भनौँ न यो डेमोक्रेटिक पार्टीको चाहिँ एउटा चाहिँ उसले गर्ने पर्ने, उसले ड्युटी पुरा गर्यो त होइन।
त्यसो भए अब काङ्ग्रेसको 84मा चाहिँ सम्भावना चाहिँ अब गाह्रो देख्नुहुन्छ
होइन यो यसो होइन गाह्रो छ, गाह्रो गाह्रो। जे होस् कङ्ग्रेस अहिले कटघरामा उभिएको छ, कटघरामा।
त्यो। अब यो जस्तै काङ्ग्रेसको संसदको अवरुद्ध भइरहेछ, अब त्यहाँ पनि विभिन्न अब गुट उपगुटहरू थुप्रै छन् त होइन, त्यसले गर्दाखेरि अब एउटाको कुरा अर्कोले मान्दैन, अर्कोले मान्दैन, अब यस्तो अवस्था आइरहेको छ भनेपछि यसको यो संसद अवरुद्धलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त?
अब यो संसद अवरुद्ध भनेको अब मैले पटक पटक के भनेको छ भने हिजो जुन खालको एमाले राष्ट्रविरुद्धको गद्दारी गर्यो त्यो यसो होइन, यसो छ जुन त संसद भनेको त नि जनताको चाहिँ आवाज बुलन्द हुने ठाउँ हो नि त्यो त होइन, बहस गर्ने ठाउँ हो, कफी सप मात्रै होइन त्यो, टकिङ सप मात्रै पनि होइन संसद भनेको।
कहिलेसम्म हुने यो अवरोध हुने हो यो?
त्यहाँ कामहरू गर्नुपर्छ होइन, अब दिनुपर्छ, अब मेनिफेस्टो बन्नु पऱ्यो, कानुन बन्नु पऱ्यो, पोलिसीहरू बन्नु पऱ्यो, छलफल हुनु पऱ्यो, सारा कुराहरू छ। 40-45वटा चाहिँ महत्त्वपूर्ण विधेयक पेन्डिङमा भएको अवस्था छ होइन। भनेपछि मैले के भनेको छ भने हिजो एमाले केही समय अगाडि 9 महिना कन्टिन्यू चाहिँ अवरुद्ध गर्यो होइन। अनि अस्ति होइन यसो ओ ल ल अनि त्यो अस्ति
भनेपछि त यहाँ त दादागिरी देखियो त, कहिले एमालेको देखिने, कहिले काङ्ग्रेसको देखिने, यो हुँदाहुँदै गृहमन्त्री ज्यू रवि लामिछानेलाई पनि अब बोल्नै नदिनु, उहाँको मानव अधिकार हनन भएन त?
नदिनु होइन भयो। अनि अस्ति 2 महिना गऱ्यो एमाले, पहिला 9 महिना, त्यही खालको नियति चाहिँ कङ्ग्रेसले दोहोऱ्याउनु हुँदैन होइन। अब जायज कुरामा त प्रतिपक्षको हैसियत, अब हैसियतले चाहिँ अब प्रश्न त उठाउनु परेको।
प्रतिपक्षीले नउठाए कसले उठाउँछ, सदनमा बहस र चाहिँ त्यहाँ नभए अब कसले गर्छ होइन। अब रवि लामिछानेको कुरा जुन अब मानव अधिकारको भन्दा पनि अब यो चाहिँ अब गृहमन्त्रीलाई सुनाइ मौका त सबैले पाउनुपर्छ, सुनवाईको मौका जुन छ नि, होइन, त्यो चाहिँ गलत हो, गलत हो, त्यो गलत, अनि त्यो चाहिँ गलत हो।
त्यही त, उहाँलाई बोल्नै नदिने सके भनेपछि त अब काङ्ग्रेसले गलत गरियो सही गर्यो त्यो होइन?
किनकि अब यसो
किन उहाँको कुरा सुन्न नचाहने कारण के हो त काङ्ग्रेसलाई?
अब एकपक्षीय अडान, अब मेरो गोरुको बारे टक्का भने जस्तो अब एउटा त्यो डेमोक्रेटिक पार्टीले त्यो गर्नु हुँदैन, उहाँको कुरा पनि सुन्नुपर्छ। अब अस्ति अब प्रधानमन्त्रीले पनि पटक पटक चाहिँ अब चाहिँ यो प्रधानमन्त्री पनि यसमा आश्रय हुनुपर्छ नि त रविको इस्युमा त। उहाँले पनि अब के जवाफ त दिनुभयो, अन्टसन्ट जवाब दिनुभयो, त्यसमा नेपाली जनता कसैलाई पनि मन परेन, उहाँले क्लिन चिट दिनुभयो फेरि होइन।
त्यही त, त्यही त।
अब आइजिपी जान्छ संसदमा होइन, प्रहरी प्रमुख होइन, उहाँले जानुहुन्छ, क्लिन चिट दिनुहुन्छ होइन, छानबिन केही पनि भएको छैन। अब प्रधानमन्त्रीले भन्नुहुन्छ यो उहाँलाई केही छैन, अब चाहिँ आधार केही पनि छैन भन्नुहुन्छ। अब एमालेको अध्यक्षले पनि अब रविलाई केही लाग्दैन, उहाँ चाहिँ चोखो हुनुहुन्छ भन्ने किसिमको। अब यो एउटा चाहिँ झारा टार्ने काम जुन
त्यही त, अब समीकरण भइसकेपछि त उहाँको त मुख त बन्द भइहाल्यो होइन?
होइन, यसो छ, त्यही हो कुरो, मुख्य कुरो चाहिँ अब सत्ताको टेको होइन, सत्ताको टेको,
त्यही त, सत्ताको टेको भइसकेपछि जुनै पनि पार्टी, चाहे एमाले मात्रै होइन, काङ्ग्रेस हो चाहे राप्रपा, जुनै पनि पार्टी भएपछि मुख बन्द भइहाल्छ कि।
मुख बन्द हो ल हो।
सत्य कुरा जनतालाई यो छ भने डिक्लेयर गरिदिनु पर्ने, त्यो छैन त, हेर्नु न।
अनि समस्या त्यही त हो नि, समस्या हो, त्यही भएर त हामी यो हामीले चाहिँ पीडा भोग्नु पर्यो। आउँदो पुस्तालेसम्म त उनीहरूको आजको यो अपराध यो गल्ती भोग्नुपर्ने हुन्छ।
भनेपछि अब यो जस्तै संसदमा गृहमन्त्रीलाई चाहिँ बोल्न दिने पक्षमा चाहिँ काङ्ग्रेसले के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँको विश्लेषणबाट?
अब काङ्ग्रेसले यसो छ, अब काङ्ग्रेसले बोल्न दिनुपर्छ, कुरा हामीले सुन्नुपर्छ। उहाँले पनि अब उहाँले अब सडकमा बोल्नु र सडकमा चाहिँ अब चाहिँ राजनीतिक भाषण गर्नु र सदनमा बोल्नुको अर्थ फरक हुन्छ होइन।
त्यही त, संसदमा बोलेको त सबैले हेरिरहेको हुन्छ होइन, आम जनताले निगरानी गरेको हुन्छ नि त।
होइन, जे होइन, त्यो होइन, बोल्ने ठाउँ त्यही हो। त्यसो हुँदाखेरि उहाँले पनि अब आफूलाई जस्टिफाई गर्ने चाहिँ अवसर चाहिँ दिनैपर्छ, के हो कसो हो होइन। अब सँगसँगै प्रतिपक्षी हैसियतले जुन छ नि, अब कङ्ग्रेसले चाहिँ अब उहाँको राजीनामा भन्दा पनि संसदीय समिति गठन गरौँ होइन। रवि चाहिँ सहकारीको कुराहरू धेरै आयो।
त्यही त, जस्तै अब यो सहकारीको काण्डले गर्दाखेरि अब छानबिन समिति चाहिँ बनाउने अब होइन उचित हो कि होइन?
यो त अत्यन्तै यो त फ्याक्ट हो।
साँच्चै नै अब सहकारीको काण्ड थुप्रैले गरिरहेछन्, कति चाहिँ खोरमा भनौँ जेलभित्र छन् कि, तर रवि लामिछानेज्यू जो गृहमन्त्री हुनुहुन्छ अहिले तत्कालीन होइन, उहाँको सहकारी काण्ड हुँदाहुँदै पनि उहाँ गृहमन्त्री जस्तो पोस्टमा बसिराख्नु भएको छ कि होइन।
एकदम
अब प्रतिपक्षबाट काङ्ग्रेसले पनि अब भनिरहेको छ, तर यो विषयमा चाहिँ अब जस्तै समीकरण भएका पार्टीहरू स्वयं प्रधानमन्त्रीले पनि किन यो विषयमा चाहिँ चासो दिनुभएको छैन होइन?
अब यो चाहिँ कस्तो भन्दाखेरि अब जिम्मेवारी अब प्रधानमन्त्रीले लिनुपर्छ, अब कसले लिनु त होइन, सरकार प्रमुखको त होइन।
यसको जिम्मेवारी कसले दिने त?
भनेपछि सबैभन्दा पहिलो कुरो त रवि आफैले पनि त्यो स्वार्थबाजी निउमा चाहिँ होइन, अब सहकारीमा चाहिँ अब मुछेको कुरा त पटक पटक आएको उहाँको सही गरेको छ, ल्याप्से गरेको छ, पैसा बुझेको छ भन्ने इच्छा छ होइन। कान्तिपुरले त्यत्रो चाहिँ अब पब्लिस गरेको कुरा छ। अहिले त उहाँको श्रीमतीको कुरा पनि आएको छ अहिले होइन, पहिले आएको फेरि आयो।
त्यही त, अब श्रीमती लगायत थुप्रैको छ होइन।
श्रीमतीदेखि लिएर उहाँको पार्टीका होइन, उहाँको पार्टीका सम्पूर्ण मान्छेहरू, उहाँको दुई चारजना अहिलेको अब श्रम मन्त्रीदेखि लिएर एउटा बुर्राकोटी थर्कजी महामन्त्री होइन, सबै यसो नलाग होइन, उहाँहरूको पेसा नै सहकारी रहेछ पहिला।
त्यही त, उहाँलाई कानुन नलाग्ने होइन, उहाँले जे बोले पनि हुने, तर अन्यहरू बिचरा चाहिँ सानोतिनो काण्ड गरेको खोरभित्र बसिरहने भनिसकेपछि यो देशमा कानुन छ कि छैन भन्ने कुरा आयो नि त।
हो त, होइन, यहाँ त अब यसो छ, अब यहाँ त अब गर्ने
सत्तामा बसेपछि जे पनि गर्ने भन्ने खालको देखिएको चाहिँ जनताबाट आइरहेको अवस्था छ कि। भनेपछि यो विषयमा चाहिँ अब के गर्दा ठिक होला त?
अब यसमा त अब रवि आफैले पनि अब त्यस्तो निष्ठाको राजनीति, नयाँ सूत्रपात, यसो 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 होइन यसो छ, हो गर्नु पऱ्यो, नो not again भनेर चाहिँ अब पुरानोलाई बढाएर नयाँ चाहिँ सिराबाट बढ्ने भनेर आएको।
त्यही त, आउने भविष्यमा साँच्चै नै म देशको अब केही गर्छु भने त गर्नु पऱ्यो नि त उहाँले चाहिँ।
चुनावी कमिटमेन्ट पनि त्यही थियो, जनताले पनि त्यही अनुसार भोट हाल्यो होइन, 21 सिट बटुल्नु भयो।
त्यही त, राजनीति अहिलेको मात्रै होइन नि त।
अनि भनिसकेपछि यसमा त सबैभन्दा पहिलो कुरो त स्वार्थबाजीको कुरा छ, सुशासनको कुरा गर्ने, नयाँ संस्कारको कुरा गर्ने होइन। अनि त्यही गृहमन्त्री किन चाहियो भन्ने प्रश्न त हामीले उठाउनुपर्छ होइन।
त्यही त, त्यसो भए अब यो सहकारी काण्डको विषयमा लिएर चाहिँ साँच्चै नै रवि लामिछाने पनि मुछेको भने त उहाँले राजीनामा दिनुपर्ने हो।
होइन, राजीनामा भन्दा पनि अब जुन कङ्ग्रेसले अहिले मागेको छ यो त 3 करोड नेपाली जनताको चाहना समेत हो भन्छु म चाहिँ। किनकि अब सिस्टम होइन, यसो छ होइन, यो त रविको मात्रै कुरा होइन, यो त यो राष्ट्र भूगोल सिस्टमको कुरा हो, कानुनको कुरा हो नि त होइन।
खै त अब चाहना त केही पुरा भएको छैन त।
यदि उहाँ चाहिँ अब उहाँ आफैले नै अग्रसरता लिएर चाहिँ छानबिन गरौँ किन भन्नु सक्नुहुन्न, अथवा उहाँको पार्टी आफैले, पार्टी छ नि राष्ट्रिय स्वतन्त्र पार्टी होइन, यो रविको मात्रै पार्टी त होइन होला, पार्टी कसैको पेवा हुँदैन, यो त एउटा कलेक्टिभ आइडिया हो होइन।
त्यही त, व्यक्तिगत त होइन नि उहाँको त।
जुनसुकै राजनीतिक दल भए पनि के भन्छ भने यो चाहिँ यो भनेको राष्ट्रको हेरिटेज हो, नेसनल हेरिटेज हो पार्टी भनेको त। दल महत्त्वपूर्ण हुन्छ डेमोक्रेसी चाहिँ फङ्सनिङ हुनको लागि होइन, कसैको पेवा त होइन। उहाँको आफ्नै कार्यकर्ता अब उहाँभन्दा मुनिका चाहिँ नेताहरू किन बोल्न सक्नुहुन्न, किन चाहिँ बोकेर हिँडिरहनु भएको छ होइन? अध्यक्षज्यूको कारणले यस्तो यस्तो भयो, बदनाम भयो, क्लिन चिट लिउँ भनेर किन आफै अग्रसर हुनुहुन्न? अनि यो कुरामा काङ्ग्रेसले उठाएको कुरा त अत्यन्तै जायज हो। छानबिन समिति बनाऊ अथवा चाहिँ एउटा न्यायिक समिति बनाऊ, छानबिन गरौँ, हामीसँग प्रमाण छ भन्ने भनेको छैन। कान्तिपुरले पटक पटक प्रमाण दिएको, जीवी राई कता छ उहाँको सहपाठी होइन, उहाँलाई अहिलेसम्म किन पक्रेर ल्याइँदैन?
त्यसमा चाहिँ अब गृहमन्त्रीले चाहिँ अब आफूलाई पनि अब त्यो केसमा चाहिँ होइन लाग्नु पर्यो नि त, होइन जनताको लागि पनि लाग्नु पर्यो नि।
लाग्नु पर्यो र होइन यसो छ। रवि आफैले नै यसमा चाहिँ के भन्छु भने अब उहाँ कतिपय अब कार्यकर्ता उहाँको अन्धभक्तहरू त यो कुरा सुनेपछि रिसाउनुहुन्छ होइन, तर म भन्छु कि हामी रविको पो अब हामी उहाँलाई एकदम शुभकामना दिन्छु, किनकि अब नयाँ एउटा यङ इनर्जेटिक मान्छे हुनुहुन्छ होइन। तर क्लिन चिट किन नलिने, अथवा चाहिँ आफूको आफ्नो इन्भल्भमेन्ट छैन, दोष मात्रै अरूले चाहिँ आरोप मात्रै लगायो भन्ने छ भने यो समिति छानबिन बनाउनुको लागि उहाँलाई के लिएर के दोष? क्लिन चिट लिनुहोस्, क्लिन चिट लिएर आउनुहोस्, फेरि हामी गृहमन्त्रीमा चाहिँ नेपाली जनताले ससम्मान फिर्ता गर्नेछ, भोलि प्रधानमन्त्रीको रूपमा स्वीकार्नेछ। जीवन त यहीँ अन्त्य होइन नि त होइन।
त्यही त, सत्यतालाई चाहिँ उहाँले चाहिँ मूर्त रूप दिनु पर्यो नि।
अनि त्यहाँबाट उहाँको चाहिँ अब हार्डकोर कार्यकर्ता जुन समर्थक हुनुहुन्छ होइन, यो कुरा लेखेपछि तल आरआइपी रिप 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 आइहाल्छ होइन, कुनै पनि उमा चाहिँ कमेन्ट यस्तो किसिमको छ।
त्यही त,
अब त्यस्तोबाट पनि हामी मुक्त हुनुपर्छ, चेतनाले काम गर्नुपर्छ, सत्यासत्य के छुटाउनुपर्छ। अपराध भएको छ अथवा बदमास छ भने आफ्नै प्यारेन्ट्सलाई, आफ्नै छोराछोरीलाई पनि छोड्न हुँदैन। राज्यको धर्म त हो नि त, सबै कानुन बराबर हुन्छ। यो कुरा उहाँको कार्यकर्तासहित अब सबैले बुझ्नु पर्यो। र यो चाहिँ 3 करोड नेपाली जनताको डिमान्ड हो। यो रवि विरुद्ध मेरो कुराहरू लक्षित छैन, यो चाहिँ आउँदो पुस्ता भूगोलको लागि समेत हो, यो चाहिँ सिस्टमको कुरा समेत हो। सबैलाई कानुनबाट आरोप लागिसकेपछि पुष्टि गर्नुपर्छ र उहाँले पनि सफाइको मौका पाउनुपर्छ। सँगसँगै छानबिन एकदमै फेयर रूपमा हुनुपर्छ र सत्य तथ्य बाहिर आउनुपर्छ। यो भनेको गृहमन्त्रीको काम हो, राज्यको काम हो नि त। अब जहाँ चाहिँ हुनुहुन्छ नि उहाँको छानबिन गरेर निकायकै प्रमुख भएर चाहिँ उहाँ बस्नु भएको छ भनेपछि अब राजीनामाको कुरा त अब छानबिन यो त अटोमेटिकै कुरा होला नि होइन। छानबिन समिति गठन गरिसकेपछि त होइन जानु पर्यो।
त्यही त, उहाँ डराउनु भएन, छानबिनमा जानु पर्यो भन्ने यहाँको मनसाय हो। हामीले देशको समसामयिक विषयमा संवाद गरिरहेका छौँ। हामी छोटो ब्रेकपछि यहाँको साथमा हुन्छ, हाम्रो साथमा रहनु। दर्शकबिन, पुनः हामी गोलटक कार्यक्रममा आएका छौँ र आज हामीले देशको समसामयिक विषयमा संवाद गरिरहेको यहाँहरूले देखिरहनु भएको छ। आजका अतिथि हुनुहुन्छ संविधानविद, राजनीतिक विश्लेषक तथा मानवाधिकार कर्मी डाक्टर ज्ञान बस्नेतजी हुनुहुन्छ। उहाँसँग देशको समग्र राजनीतिक विषयमा चाहिँ हामीले चर्काचर्की बहस गरिरहेका छौँ, संवाद गरिरहेका छौँ। दर्शकबिन, हाम्रो साथमा रहनुहोला। पुनः यहाँलाई चाहिँ गोलटक कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै यो सहकारी काण्डमा गृहमन्त्रीज्यू होइन रवि लामिछानेको बारेमा चाहिँ जुन छानबिन समिति चाहिँ बनाउनु पर्छ भन्ने कुरा यहाँको पनि एउटा आयो, एउटा विश्लेषण भनौँ न।
हजुर।
भनेपछि अहिले उहाँहरू चाहिँ सत्ताधारी पनि हुनुहुन्छ। साँच्चै नै यो छानबिन समिति बनाउँदा उहाँहरू चाहिँ किन डराएको होला? साँच्चै कहिलेकाहीँ त अब रवि लामिछानेज्यू गृहमन्त्री भइसकेपछि उहाँको एउटा दादागिरी हो कि होइन, के उहाँ चाहिँ चोखो छ र भन्ने कुरा पनि आइरहेको छ नि त। यत्रो जनता, 3 करोड जनताले भन्नु भने 3 करोड जनताले उहाँलाई चाहिँ भनिरहेको छ होइन। स्वयं अब हामीसँग काङ्ग्रेसले त भनेको छ नि त होइन, हामीसँग सबुत पनि छ भनेर, प्रमाण पनि छ भनेर भनिरहेको अवस्था छ नि त। तर पनि यो विषयमा चाहिँ दिलचस्पी छैन होइन, सत्ताधारीबाट के हो त्यो, किन डराएको?
छैन। अब यो सबुतको कुरामा त काङ्ग्रेसले सबुत दिने पनि होइन, आरोप लागेको छ हो कि होइन भन्ने कुरा त के भन्दाखेरि अब यो त छानबिन गरेपछि आउने कुरा।
त्यही त, अब कानुन अनुसार जान्छ त।
सबैभन्दा ठुलो कुरो पीडितहरूको जाहेरी, जुन 40 जना चाहिँ रविले एक नम्बर राखेर पोखरामा जाहेरी परेको अवस्था, उहाँले चिरकटो भनेर त्यो जाहेरीलाई अपमान गर्नुभएको छ गृहमन्त्रीले होइन। अब कुनै एउटा चाहिँ नेतृत्व अथवा चाहिँ व्यक्तिलाई चाहिँ अकाउन्टेबल गरौँ, कानुनको दायरामा ल्याउँ भन्ने कुरा छ नि, यो संसदमा उठ्नै नहुने विषयवस्तु हो, आवश्यकै थिएन। यो किन भन्छ भने यो त नियामक निकाय छ नि, त्यो छानबिन गर्ने समिति अथवा चाहिँ एउटा निकाय हुन्छ, प्रहरी हुन्छ नि, अटोमेटिक त्यहाँबाट छानबिन हुनुपर्ने कुरा हो नि त। यदि यहाँ चाहिँ कानुन हुन्थ्यो भने यहाँ न्याय पाउनको लागि सडकमा जानुपर्ने, कोही बलात्कृत भयो भने चाहिँ अनसन बस्नुपर्ने अवस्थाको एउटै कुरा त भयो होइन। भनेपछि यो चाहिँ हाम्रो राज्यको सबै अब संयन्त्र चाहिँ असफल भएको जस्तो अवस्था हो होइन। एउटा जाहेरी पऱ्यो, यो मान्छेले मेरो त्यति पैसा खाइदियो, ठगी गर्यो है सहकारीको नाममा भनेर उजुरी पऱ्यो भने के गर्नु पऱ्यो? त्यो संस्थाले होइन, त्यो संयन्त्र जे छ अटोमेटिक त्यो चाहिँ उसले चाहिँ अगाडि बढाउनु पऱ्यो।
त्यही त, त्यो प्रोसेस अगाडि बढाएर त कानुनी प्रक्रियामा जानु पर्यो नि त होइन।
कसैले सोधियो हो यो डरलाग्दो यसो पऱ्यो, यो चाहिँ असफल राष्ट्र, अनि सदनमा कुरा उठाउनु पऱ्यो होइन यसो।
सत्ताधारी चाहिँ किन डराएर चुप लाएर बसिरहेको अवस्था छ त?
अनि यो सत्ताधारी भनेको डराउने कारण चाहिँ अब रवि अहिलेको अब यो नयाँ समीकरण गठबन्धन चाहिँ भए पनि टेक हो, सबैभन्दा ठुलो टेक हो नि त, उहाँलाई त बचाउनु पऱ्यो हो सत्ताकै लागि, सत्ताको लागि, सत्ता होइन, चलखेल भन्दा पनि यो त सत्ताको लागि होइन।
त्यही त, रवि लामिछानेलाई देखाएर चाहिँ चलखेल गरिरहेको देखियो नि त। यहाँ त सत्ताको लागि चाहिँ त्यस्तै टिकाइरहेको छ।
उहाँले बाहिर जाने अवस्था आयो भने त सत्ता तासको घर ढलिगयो नि त, कारण मुख्य कुरा त्यो हो, सत्ताको।
त्यही त, यही विषयमा चाहिँ अब यता भनौँ न अब केपी ओलीज्यू चाहिँ बोल्दै नबोल्ने कारण के हो त फेरि?
अब उहाँले पनि रवि निर्दोष हो भनेर बोल्नुभयो।
त्यही त, समीकरण हुने बित्तिकै उहाँको पनि मुख बन्द भइसक्यो होइन।
अब त्यो हो ल, अब त्यही हुनाले त्यो देश बिग्रेको।
प्रचण्डज्यूको त अब अस्ति नै भनिसक्नु, उहाँले भनिसक्नु भएको छ।
अब प्रचण्डज्यूले पनि भनिसक्नुभयो, आइजिबी समेत उहाँ गएर चाहिँ अब त चिरकटोको काम छैन, प्रमाण छैन भन्नुभयो। छानबिन नगरिकन कसरी हुन्छ?
त्यही त, अब यो इस्युमा त छँदैछ होइन। यो इस्युमा चाहिँ अब संसद पनि अवरुद्ध गरेको यहाँले भनिसक्नुभयो।
हजुर,
अब सहकारीको इस्यु र अब जस्तै जीवी राईको कुराले गर्दाखेरि चाहिँ एउटा पार्टीमा पनि एउटा चाहिँ भनौँ न एकदम ठुलो भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि एउटा चाहिँ ठुलो हङ्गामा मचिरहेको छ नि त।
राष्ट्रिय स्वतन्त्र पार्टी।
अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ कहाँ पुऱ्याउला त होइन?
अब यो चाहिँ
किनभने त्यो त रवि लामिछानेज्यूको मात्रै होइन, त्यहाँ त राम्रा राम्रा नेताहरू पनि छन् नि।
छन्।
भविष्य देखेर त्यहाँ प्रवेश गरेका नेताहरूको भविष्य के होला त?
अब यो भविष्यभन्दा पनि एउटा यसो होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा 81 सिटले आयो होइन, नयाँ चाहिँ अब सूत्रपात, संस्कारको राजनीति, सुशासन, भ्रष्टाचारीहरूलाई चाहिँ अब तह लगाउने भनेर जुन अब नारा लिएर उहाँहरू जानुभयो होइन, यसको ठिक विपरीत चाहिँ अहिले काम भइराखेको छ होइन।
कि अब अहिले नै तुहाउने हो कि अब दीर्घकालीन केही छ त्यहाँ अब?
अब सहकारीको कुराले अब सबै कुराहरू त्यहाँको 4-5 जना चाहिँ व्यक्तिहरू त्यहाँ मुछिएको कुराहरू छ, जीवी राईसँगको कनेक्सनको कुराहरू स्पष्ट भइहाल्यो रविको होइन।
त्यही त, यही विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका अब जुन चाहिँ आफ्नो भविष्य बोकेर त्यहाँ गएका कार्यकर्ता नेताले चाहिँ कसरी हेरेको छ त, कसरी बुझ्नु भएको छ?
अब यो त यो यसो अब कार्यकर्ता सँगसँगै यो त राष्ट्रले नै धोका हो नि यो त, किनकि नराम्रो कामको त सधैँ पर सत्य त कसैले लुकाउन सक्दैन। आज होइन, अब त्यहाँभित्र पनि होइन, अब त्यही त यो
त्यही त, त्यहाँबाट त विरोध गर्नु पर्यो त, कुनै विरोध गर्ने आउनु भएको छैन नेता कार्यकर्ताहरू। आफ्नो अध्यक्षले यस्तो गल्ती गरेको छ, यसलाई ठिक छ छानबिन गरोस् न त, हामी सत्यको अगाडि लड्छौँ भन्ने त कोही बोल्नु भएको छैन होइन।
हो बोलेन। त्यही हुनाले त यो नयाँ पार्टी अल्टरनेटिभ फोर्स भनेर आएको एउटा पार्टी, वैकल्पिक शक्ति भनेर आएको पार्टी, त्यही हुनाले त झनै पुरानो भयो भनेको त पुरानै लाइनमा गयो। ओलीले बोले, खड्गप्रसाद ओलीले बोलेको हो, नयाँ केही पनि देखिएन, नयाँ केही पनि देखिएन होइन।
त्यही त, अब काङ्ग्रेसलाई अब पुरा त्यस्तो आरोप लगाइरहेको अवस्था छ होइन।
आफ्नो नेतृत्वको विरुद्धमा बोल्ने परिपाटी जुन कङ्ग्रेसमा पनि छैन, माओवादी केन्द्रमा हुने कुरै भएन, एमालेको अब मा त त्यो छँदै छैन होइन।
त्यही त, अब यस्तै काण्डै काण्डले अब जनताको सामुन्ने प्रस्तुति भइसकेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको भविष्य चाहिँ अब दीर्घकालीन होला कि अब सर्ट होला भनौँ न, तुएर पनि जान सक्छ नि त।
त्यसो हुँदा अब भविष्य अब यसो छ, अब यो कसरी अगाडि बढ्छ होइन, यो अब त्यो त जनतामाथिको अपराध तुषारपात भइसक्यो मैले भने होइन, जनताले पनि चेतनाले काम गर्नुपर्छ। अब यसले अब राम्रो गर्दैन पार्टीलाई, किनकि जुन उद्देश्य बोकेर चुनावमा लड्नुभयो, मेनिफेस्टो बनाउनु भयो, 21 सिट बटुल्नुभयो, अब त्यसको ठिक विपरीत काम भएपछि म्यान्डेट विपरीतको काम भयो नि त होइन।
त्यही पनि उहाँलाई अब केही राम्रा नेताहरूलाई बचाउन सकिन्छ, पार्टीलाई बचाउन सकिन्छ, केही पार्टीभित्रकाले केही गद्दारी काम गरी केही छ भनेपछि त्यसको विरुद्धमा लड्नको लागि अन्य राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता नेतालाई के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले अब उहाँहरूले प्रश्न उठाउनुपर्छ होइन, एउटा व्यक्तिको गल्ती अथवा दुई एउटा समूहको गल्तीको कारणले गर्दाखेरि हो त
सुझाव त दिन सकिन्छ नि त। जस्तै काङ्ग्रेसबाट गगन थापाज्यूले होइन, विश्व प्रकाशज्यूले चाहिँ पुरा आवाज उठाइराख्नु भएको छ नि त।
त्यो अब बोल्नु पर्यो, किन भन्दाखेरि छानबिन गरौँ, अब निर्दोष अब हुनुहुन्छ भने छानबिन गरेर चाहिँ क्लिन चिट लिएर जनतामा दिउँ, सत्य तथ्य बाहिर ल्याउँ होइन। अब त्यो भनेर त्यहाँभित्र चाहिँ अब बोल्नु पर्यो। अब म त्यही त छक्क पर्छु, अब भनौँ न जस्तै अब सोडिङ वाग्ले जस्ता मान्छेहरू पनि त्यहाँ छन्, हिजोको कङ्ग्रेस होइन, त्यसमा यसो हो ल, ब्याङ्करहरू त्यहाँ छन्, उहाँहरू बोल्नुहुन्न हो ल,
त्यही त, हिजो काङ्ग्रेसबाट त्यही जानुभयो, तर अहिले चाहिँ देख्नु भएको छ त नजिकबाट होइन, आफ्नै अध्यक्षज्यूको त्यहाँ पुरा त्यस्तो खालको प्रमाणधरी छ, सबै कुरा देखेको छ, उहाँ पनि एउटा बोल्नु भएको छैन कि।
कसैले बोलेको छैन, हो कसैले पनि बोलेको छैन, कसैले होइन।
भनेपछि उहाँलाई पनि जनताले हेर्ने दृष्टि कस्तो होला आउने दिनमा?
यो चाहिँ अब अत्यन्तै अब यो अब उहाँहरूसँगै अब रविकै उमा चाहिँ अब सती जानुपर्ने कारण त केही पनि थिएन, सत्ता मात्रै सबै कुरा होइन, पदको कुरा पनि होला होइन।
यदि सायद उहाँले चाहिँ बोलिदिनु भएको भए अन्य जनताले पनि केही कुरा बुझ्दै थियो नि त, बुझ्न सक्थ्यो नि त।
होइन तलको अब उहाँभन्दा दोस्रो दर्जाको नेता कार्यकर्ताले आवाज उठाउनु पर्यो पार्टीभित्रै, तपाईँको कारणले गर्दा पार्टी बदनाम हो, पार्टी तपाईँको मात्रै के भएन, हामी सबैको नेपालीको हेरिटेज हो यो वैकल्पिक शक्तिहरू उदय हुनुपर्छ, हामीले जनतालाई धोका दिनु हुँदैन, यसरी यस्तो यस्तो वचनबद्धता गरेर हामी आएको छ भनेर उहाँहरूले प्रश्न उठाउनु पर्यो।
त्यही त, के केले त के के नेता त छोडेर पनि गयो जानुभएको न्युज पनि आइरहेको छ कि।
हजुर आयो,
त्यस्तै अब अहिले अब एकदमै बजारमा तातिएको, देशैभरि एउटा माहौल तातिएको छ इलाम 2मा अब कसले बाजी मार्ला होइन।
हजुर हजुर। अब बाजी मार्नु त त्यहाँ त अब
त्यहाँ चाहिँ अब एकदमै चर्का चर्की, अब त्यहाँ चलखेल भनौँ न थुप्रै देखेको छ कि सबैको ध्यान आकर्षण इलाम 2तिर गइरहेको छ।
हजुर छ अब यो अब यो
भनेपछि यहाँले चाहिँ अब कसरी लिनुभएको छ?
अब यो 84को लागि यो जनमत सङ्ग्रह समेत हो, एक किसिमको केही न केहीले इन्डिकेसन गर्छ त्यहाँको रिजल्टले। त्यही हो। अब यतापट्टि अब माओवादी केन्द्रको क्यान्डिडेटै छैन, अब एमालेलाई नै अब सहयोग गर्ने भएको। अब यसको कारण चाहिँ 200 मत पनि आउँदैन थियो माओवादीको होइन, त्यसो हुँदाखेरि अब त्यो 200 मत पनि आउँदैन।
त्यही त, जित्ने सम्भावना नभइसकेपछि अहिले एमालेसँग अब सहकार्य गर्नुभयो।
यसो अब आउँदो दिनमा माओवादी केन्द्रको हैसियत त्यो कम हुँदै जाने हो, त्यही हो होइन। अब त्यस पछाडि नेकपा यसले पनि अब भविष्य बाटोमा अलिकति त्यो चलखेलभित्र माधव नेपालको इच्छाअनुसार केही यहाँ चाहिँ लेनदेन भयो भने अब त्यो हटाएर आफ्नै चाहिँ अब एमाले सहयोग गर्ने अवस्था पनि आउन सक्ने भयो होइन। अब यसो अब होइन यसो छ।
त्यही त बाजी कसले मार्ला त? यहाँले चाहिँ एकदम विश्लेषण गरेर अब दूरदृष्टि भिजन बनाएर भनिदिनुहोस् न। अब
अब बाजी भनेको त्यसमा त अब 15 महिना अगाडिको त अब एमालेकै हो होइन।
त्यही त, अब स्वतन्त्रबाट उठ्नु भएको छ होइन, अब राष्ट्र स्वतन्त्र पार्टी अलग्गै छ, यता अब हर्क साम्पाङ लागिराख्नु भएको छ, हामीले जित्छौँ भनिराख्नु भएको छ होइन।
अब यसो स्वतन्त्रबाट पनि एकजनाले अब एकदम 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 होइन यसो छ होइन, यसो अब यसो अब कम्पिटिसन होइन 15 महिना अगाडिको इतिहासलाई हेर्ने भने एमालेको, तर यो 15 महिनाभित्रमा त्यहाँको जनताको सेन्टिमेन्ट कति चेन्ज भयो, नयाँ पुस्ता पनि के आयो होला, अब सारा कुराहरू छन्, केही धेरै कुरा चेन्ज भयो नि त 15 महिनामा त होइन।
अब एमालेको त आफ्नो ठाउँमा छँदैछ हेर्नुहोस्। अब
भनेपछि अब कम्पिटिसन हुने चाहिँ अहिले एमाले र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै देख्छु म होइन, भयङ्कर कम्पिटिसन चाहिँ सुवाङकै अब होला होइन।
मिलनजी र अब सुवाङको नि अब देखिएको छ। अब
अब तर अब
यो विषयमा चाहिँ काङ्ग्रेस किन बोलेको छैन अहिलेसम्म? आफ्नो
होइन कङ्ग्रेसले आफ्नो एउटा उम्मेदवार त उठायो, ढिलाइ भए पनि होइन।
ढिलै उठाइयो तर पनि काङ्ग्रेस किन डरायो भन्न खोजेको के?
होइन कङ्ग्रेसले त अब आफ्नो त्यहाँ जित्ने अब छाँटोहरू छैन, सत्ताभन्दा बाहिर भएको अवस्थाहरू छ, सारा कुराहरू छन् होइन।
त्यही पनि लड्न त सकिन्थ्यो नि त, तर ढिलो नै उहाँहरूले चाहिँ आफ्नो एउटा पठाउनु भयो कि।
होइन त्यो त उनीहरूको आन्तरिक गडबड, अब त्यो गुटको चाहिँ मारामारभित्र भएको कारणले या गुटबन्दीको कारणले अब देउवाले अब भन्ने आफ्नो मान्छे उठाउने क्वालिफाइड चाहिएन, अब शेखरको गुटले भन्ने हाम्रो मान्छे उठाउने, अब हो त्यो खालको परिणाम हो। अब यसमा बाजी मार्ने त अब एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीको अब दुईजनाले एउटाको पक्कै पनि हुन्छ त्यो त होइन। तर म चाहिँ के भन्छु भने यो पुरानो दलहरूलाई सबक सिकाउनुपर्छ होइन।
त्यही त,
मेरो सुझाव इलामेली दुईको जनताले मेरो सुझाव सधैँ मैले के दिएको छु भने चेतनाले काम गर्नुपर्छ होइन। अब यी अब एमालेको होस् अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको दुवै हुन्, अब व्यक्ति हेर्नु पऱ्यो।
व्यक्तिमा नि कुन चाहिँ ठिक छ त्यो चाहिँ हेर्नु पऱ्यो नि त।
अब ती दुईजना व्यक्ति पनि अब सुभाष नेमाङको छोरै भएको कारणले सुवाङ नेमाङले पाएको हो, वंशवादमा गइहाल्यो, त्यसमा विचार गर्नुपर्छ।
त्यही त, अहिले पुरा भनेछ त राजाको छोरा के राजै हुनुपर्छ भन्ने पनि थुप्रै कमेन्ट आइरहेको छ के।
एकदम एकदम हो ल भनेपछि त्यहाँ त अरू पनि अब क्यान्डिडेट थियो होला होइन।
तर ठिक छ, उहाँले गर्न सक्छ, उहाँ क्यापेबल छ भने दिनु पनि सक्नुहुन्छ होइन।
होइन यो त अब त्यो कुरामा कोही बोल्नु सकेन। अब खड्ग अध्यक्षको एमालेको अध्यक्षको अब भिटोले गर्दाखेरि त तुरुन्तै भइहाल्यो होइन।
त्यही त, अब केपी ओलीले बोलिदिइसकेपछि सक्यो।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको पनि अब हिजोकै अब माओवादीको अब खुङ्खार अब क्यान्डिडेट अब सदस्य होइन, अब कार्यकर्ता अनि सँगसँगै अब त्यसलाई अब उहाँले अब राजीनामा दिएर आएको कुरा होइन।
त्यही त, अब यो
अब माओवादीबाट राजीनामा दिनुभयो, त्यस पछाडि अब यता राष्ट्रिय स्वतन्त्र पार्टीले टिपेर फेरि क्यान्डिडेट बनाइदिएको अवस्था छ होइन।
त्यही त त्यो छ। अब मिलनजीको विषयमा पनि यता उहाँ माओवादीमा हुनुहुन्थ्यो, अब त्यसपछि यता आउनुभयो, उहाँलाई पनि अलिकति चाहिँ यो पार्टी चेन्ज गरिराख्ने चाहिँ अलिकति आरोप पनि आइरहेको छ।
यसो अब यसो यसो हो माओवादीमा त त्यही त अचम्म छ, अचम्म अचम्म छ, अचम्म छ हो त। अनि त्यो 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 त्यो
भनेपछि उहाँको व्यक्तित्वलाई चाहिँ इलामी जनताले कसरी हेर्ला?
अब त्यो चाहिँ त्यही त हो, यस्तै यस्तै कुराहरूलाई मूल्याङ्कन गर्नुपर्छ त्यहाँको उसले।
किनभने पार्टीले पनि मूल्याङ्कन गरेर त टिकट पनि दिनु पर्यो, पार्टीले त्यहाँबाट दिन त अब यतातिर जानुभयो उहाँ होइन, पार्टीले अब दिएको भए त जानुहुन्थेन होला।
पार्टीले मूल्याङ्कन जनताले मूल्याङ्कन गर्नु पऱ्यो। अनि सारा कुराहरू छन्।
भनेपछि अब युवाले के गर्छु भनेपछि पार्टी चेन्ज गर्नुभएको छ भनेपछि इलामी जनताले चाहिँ हेर्नुहुनेछ।
अब युवा त यसो छ, अब युवाको कुरा गर्दाखेरि अब युवा भए पनि अब एमालेको कुरामा सुवाङ नेमाङले एमालेकै आइडियोलोजी र बोक्ने हो होइन, होइन त अब एजेन्डा के हो भन्ने कुरा
त्यही त, यही विषयमा अहिले पहिचानवादीहरू चाहिँ कराइराख्नु भएको छ कि अब चाहे मिलन लिम्बू जाओस् चाहे सुवाङ होइन, भनेपछि पहिचानको मुद्दामा त अब एमाले त बोकेको छैन नि त होइन।
हो। होइन छैन, केले पनि असर पुऱ्याउनु
अब यतातिर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि बोकेको छैन, भनेपछि उहाँहरू पनि त्यही पार्टीको गोटी बन्छ भनेर थुप्रै कमेन्ट आइरहेको छ।
छैन छैन। होइन त्यो अब त्यसो हुँदाखेरि एकदम एकदम
भनेपछि अब इलाममा त पहिचानवादीहरू त हुनुहुन्छ, भनेपछि अब बाजी चाहिँ अब कोही अरूले मार्छ कि भन्ने जस्तो पनि देखिन्छ नि त।
अब यसो अब पार्टीभन्दा बाहिर त बाजी मार्ने चान्स त अत्यन्तै कम छ, उनीहरू सङ्गठित भएर लागेका छन्, गढ पनि हो।
सङ्गठित भएर लागिसक्यो।
तर मेरो सुझाव चाहिँ के भन्दाखेरि केही स्वतन्त्र उम्मेदवार पनि उठ्नु भएको छ त्यहाँ। हर्क साम्पाङको अब एकजना मान्छे हो सम्भावना छ हो एकदम एकदम एकदम।
त्यही त, भोट त कट हुने सम्भावना त छ नि त, जित्ने भनेको एक नम्बरले हो।
अनि हर्क साम्पाङले पनि उठाउनु भएको छ होइन। म चाहिँ भन्छु कि दलभन्दा बाहिरको कि स्वतन्त्र कि चाहिँ हर्क साम्पाङको मान्छेलाई चाहिँ त्यो ती व्यक्तिलाई चाहिँ भोट दिएर जिताउनुपर्छ।
त्यही त, जनताको जसले भावना बुझ्छ, जनताको हक अधिकार जसले चाहिँ सुनिश्चित गर्छ, हिजो चेन्ज भएन आज त चेन्ज हुनु पऱ्यो नि त जनताहरू पनि।
एकदम एकदम होइन। यसो मुख्य कुरा चाहिँ होइन, मुख्य कुरा चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै भइसकेको अवस्था होइन। अब यो अब पुरानो बोतलमा नयाँ रक्सी केही भरेको छ नि, अब हो त्यो खालको अवस्था आएको सोच्दै आयो, कुनै चेन्ज देखिनँ, भएन, ग्रसित भयो यिनीहरूको, चेन्ज हुन सकेन।
सोच त त्यही छ नि त, जति नै नयाँ पार्टी बनाए पनि हिजोको सोच त ग्रसित छ त नेताहरूमा त, चेन्जै हुन सकेको छैन।
अब एमाले हामीले भोगेकै हो होइन 46 सालदेखि, कङ्ग्रेस पनि अब यसरी भोगेर यिनीहरू यही शक्ति यो मुलुकलाई यो दुर्घटनामा पुर्याउने भनेपछि कि हर्क साम्पाङको मान्छे कि स्वतन्त्रबाट उठेको केही उम्मेदवारले हेरेर इलामेली जनताले एकदम राष्ट्रिय अब चेतनामा भएर चेतनाले काम गरेर भोट हाल्नुपर्छ। मेरो शुभकामना चाहिँ कि हर्क साम्पाङको क्यान्डिडेट कि चाहिँ स्वतन्त्र जो भए पनि दलभन्दा बाहिरको आओस्।
त्यही होस् कि अब अहिले पटक पटक जनतालाई चुनावको बेलामा अब फगाइ फुगाइ गरेर भोट हाल्छन् र पछि त्यही जनता पस्ताउनु पर्छ, ताकि अब चाहिँ त्यसरी पस्ताउन नपरोस् कि भनेपछि स्वविवेकले काम गर्नु पऱ्यो नि त।
हजुर पर्छ नपरोस् कि अब त्यो होइन भोट भनेको एउटा भोट मात्रै होइन, यो त आफ्नो आउँदो पुस्ताको भविष्यको यो भूगोलको कुरा हो, राष्ट्रको कुरा हो होइन।
त्यही त,
र आफ्नै अब सन्तान र आउँदो सन्ततिको चाहिँ कुरालाई समेत ध्यान राखेर जनताले अब समग्रमा सबै नेपाली जनताले बुझ्नु पर्यो।
त्यो कुरा चाहिँ इलामीले जनताले चाहिँ बुझ्नु पर्यो,
र यो वैशाख 15 को कुरामा त्यहाँको त्यो क्षेत्रमा इलामको 2 को मान्छेले अब जनताहरूले होइन भोटर्सहरूले एकदमै अब गम्भीर रूपमा त्यसलाई हेरेर चाहिँ भोट हाल्नुपर्छ र हर्क साम्पाङ अथवा स्वतन्त्र व्यक्तिलाई जिताउँ, यो पुरानो दलहरूलाई एकचोटि सबक सिकाउँ।
ताकि पछि गएर पस्ताउन नपरोस् कि उहाँहरूलाई।
दल पनि चाहिन्छ डेमोक्रेसीमा चाहिँ फङ्सनिङ हुनको लागि होइन, तिनीहरूलाई चेताउनुपर्छ।
त्यो चाहिँ यहाँले भन्न चाहनुहुन्छ।
एकदम एकदम
र जस्तै यो अख्तियारले वाइटबडी काण्ड मुद्दा दर्ता गर्यो होइन, भर्खरै हिजो मात्रै गरेको छ, यहाँलाई चाहिँ कस्तो लाग्छ?
भर्खर हिजो मात्रै।
अब कारवाही के होला होइन? भ्रष्टाचारको अरू फाइलहरूप्रति पनि अब भनौँ न अब खुल्लान् कि त होइन, कानुन चाहिँ अलिकति कानुनले केही काम गरेको हो कि भनेर जनताले एउटा आयो नि त, एउटा प्रक्रियामा आयो नि त, कानुनी प्रक्रियामा।
होइन, त्यो त अब हिजो अब एकदमै यो होइन ढिलै भए पनि अब होइन ढिलै भए पनि यो फाइल खुलेको छ होइन। अब कङ्ग्रेसले चाहिँ प्रतिशोध भयो, चाहिँ कङ्ग्रेसको मान्छेहरू त्यसै मुछिएको हुनाले हिजोको चाहिँ पूर्व मन्त्री जीवन शाहीहरू अब यो अहिले सांसदै हुनुहुन्छ कर्णालीको, उहाँलाई अब मुख्य दोषी मानेर सबै 22 32 जना कतिलाई गरेको छ। 1 अर्ब अब 47 करोड होइन, 1.5 अर्ब जतिको रुपियाँ बिगो राखेर होइन त्यो गरेको छ। ढिलै भए पनि अब अख्तियारले अब त्यो गरेको छ। तर म भन्छु कि अब यो न्याय भन्ने कुरा सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ।
जस न्यायलाई चाहिँ पोजिटिभ नै लिउँ अहिले।
एकदम होइन, यसलाई पोजिटिभ लिउँ, तर सबै तह र तब्काको भ्रष्टाचारको फाइलहरू खोलिनुपर्छ। ए होइन, अब यति ओम्नीका कुराहरू, गिरिबन्धु टिसर्टका कुराहरू छन् होइन। अब यो सगरमाथा निकुञ्जको चाहिँ अब यो सम्पत्ति अब मिचेको कुरादेखि लिएर अब होइन गोकर्ण तारागाउँ होटलदेखि लिएर अब गोकर्ण रिसोर्टको कुराहरू छन् जुन एमाले पालामा भएको, यति ओम्नी एमाले पालामा भएको अब होइन प्रिन्टिङ प्रेस भन्छ 70 करोडको गोकुल बास्कोटाको अब होइन अब त्यो किन प्रश्न उठ्दैन।
थुप्रै छ त्यो भ्रष्टाचारको फाइल त बन्दै बन्द छ, जो पनि आउँछ बन्दै गराइन्छ।
यो सबै एउटा किनकि अब यो यसो हेर्दाखेरि प्रतिशोधात्मकतिर पनि जाँदैछ कि होइन, भनेपछि आफ्नो चाहिँ विपक्षीलाई चाहिँ ध्वस्त पार्ने हिसाब किताबले पनि यो चाहिँ प्रयोग भइरहेछ कि भन्ने पनि देखिन्छ होइन। न्यायमा त्यो हुनु हुँदैन, सबैले समग्रमा कारबाही
त्यही त, न्यायलाई पनि किनबेच गरिदिन्छ सत्ताधारीले अब।
एकदम कारबाही त हुन्छ, हुनुपर्छ, तर समग्रमा जति पनि भ्रष्टाचारका मुद्दाहरू छन् एकदम फेयर रूपमा सबैले कानुनको कटघरा उभ्याउनै पर्छ र खोल्नुपर्छ भनेर म चाहिँ सुझाव गर्छु। जुन अहिले वाइट बडी काण्डको अब जुन फाइल खोलेको छ, अहिले नै किन भन्ने प्रश्न पनि छ। यो आएको त 5-7 वर्षै भइसक्यो उठेको त होइन, यो गठबन्धन गएपछि नै किन, अहिले नै किन भन्ने पनि छ होइन, कि काङ्ग्रेसले चाहिँ तल आउनुलाई हो कि भन्ने किसिमले एक किसिमको मेसेज गएको छ।
त्यही त, धन्न कताबाट फाइल खोलियो अहिले। त्यही त, त्यही त, हो पहिला किन खोलिएन त?
खोलिएन होइन, पहिला किन खोलेन, टेरामक्सको कुराहरू कहाँ पुग्यो होइन। अब ललिता निवास प्रकरण, भुटानी शरणार्थीको कुराहरू पनि बाँकी छँदैछ होइन। अब यी सम्पूर्ण फाइलहरूलाई चाहिँ अब समग्रमा यो चाहिँ अब यो भनौँ न यो राजनीतिभन्दा माथि उठेर कानुन सबैलाई बराबर प्रयोग गर्ने हिसाब किताबले गर्नुपर्छ, फाइल खोल्नुपर्छ होइन।
त्यो न्यायालयले चाहिँ बुझ्नु पर्यो स्पष्टसँग होइन। यदि सत्ताधारीले किन्न खोज्छ भने नि उहाँहरू त त्योदेखि त टाढा बस्नु पर्यो नि त, जनतालाई सही ढङ्गले दिनु पर्यो कि न्याय।
यी अब हजुर हो एकदम एकदम। अब शून्यको मौका सबैले दिनुपर्छ, शून्यको मौका सबैले दिनुपर्छ, फेयर हुनुपर्छ होइन। अब कानुन अनुसार गल्ती गरेको पायो भने प्रधानमन्त्री होस् कि पूर्व मन्त्री होस् कि प्रधानमन्त्री जोसुकै होस् होइन, अब उसको चाहिँ स्ट्याटस र प्रोफेसनलाई नहेरिकन कानुन अनुसार कारवाहीकोमा चाहिँ अब जस दण्डित हुनैपर्छ, नखुजेल पुर्याउनै पर्छ होइन।
अन्तिममा अहिले पछिल्लो पटक होइन, अब जनता गाँसबास कपासको त आफ्नो ठाउँमा छ, तर पछिल्लो पटक यो हत्या हिंसा आत्महत्या गरेर मर्ने केस एकदम तीव्र गतिमा भएको छ कि श्रीमानले श्रीमतीको घाँटी रेट्ने, अब श्रीमतीले श्रीमानको अब मर्ने, अब यस्तो घटना चाहिँ यति तीव्र गतिमा बढेको छ।
हजुर हजुर।
यो घटनाले के साँच्चै नै हाम्रो सत्ताधारीको मन छुँदैन?
अब त्यही त, अब यो त एकदमै
उहाँहरू किन सुतेर बस्नु भएको छ होइन? जनताप्रति किन उहाँ जवाबदेही हुनुभएको छैन?
अब यो त्यही त, अब यो अत्यन्तै अब डरलाग्दो परिस्थिति चाहिँ क्रिएट भएको छ, हत्या हिंसा बलात्कार होइन।
के भन्न चाहनुहुन्छ सरकारलाई? कि जनतालाई नै अब खाली गराउनु खोज्नु भएको उहाँले?
अब यो यही नै त देखिन्छ उहाँहरू अब यो पराधीन र चाहिँ अब पलायनवादी मानसिकताबाट सत्ता नै अगाडि बढेको छ होइन। अब विदेश गइहालोस् सबै छोडेर भन्ने किसिमको, रसियामा त्यत्रो चाहिँ अब हाम्रो 700
हेर्नु त कस्तो दर्दनाक अवस्था छ देशमा अहिले,
अब युक्रेनमा 700 हाम्रो युवायुवती चाहिँ यता चाहिँ अड्केको अवस्था छ, फेरि रसियासँग चाहिँ श्रम सम्झौता गरेर भर्खर त्यो के गर्नु खोजेको, हामी त उल्टो दिशामा हिँडेको छ नि त।
कसरी भन्छ अब खाली नै बनाउने चाहिँ।
अब खाली बनाउने गइहालोस्, यहाँ विरोध गर्ने पढे लेखेको टाढाबाट कोही पनि बाँकी नरहोस्, दास कार्यकर्ता र यस्तै अब यासमेनहरू मात्रै बाँचोस् भन्ने चाहिँ, ताकि शासन गर्नु सजिलो होस्, विरोध कतैबाट नहोस्, दोहन गरेर नपाइयोस् भन्ने हिसाब किताबले नै अगाडि बढेको देखिन्छ होइन। यो चाहिँ अब अत्यन्तै अब यो भयानक र चाहिँ अब गलत हो। यो खालको एउटा सेन्टिमेन्ट चाहिँ अबबाट अगाडि बढ्नुपर्छ। यो सत्ताधारीहरूले यो उनीहरूको मनोग्रन्थि एटिट्युड चाहिँ चेन्ज गर्नैपर्छ। अनि अब कथाङ्कले कुनै एउटा अब यो भनौँ न यो अहिलेको समीकरण चाहिँ भत्केर अब नयाँ समीकरण बन्यो भने होइन, त्यसमा चाहिँ अब देउबा, ओली, माधव कुमार नेपालहरू, प्रचण्डहरू बाहिरकोबाट चाहिँ अब प्रधानमन्त्री बन्नुपर्छ। उहाँहरूले हामीलाई दिने कुरा केही पनि बाँकी छैन अब होइन। नयाँ नयाँ चाहिँ इनर्जेटिक एउटा व्यक्तित्वको जोसुकै होस्, इनर्जेटिक व्यक्तित्वको चाहिँ नेतृत्वमा सरकार भएर चुस्त तरिकाले मेरो सुझाव चाहिँ यो नै रहन्छ होइन।
अन्तिममा अब हाम्रो घर आँगनमा अब 2081 नयाँ साल पनि आइरहेको छ।
हजुर हजुर हजुर
साँच्चै नै अहिलेसम्म यो सत्ताधारीहरू चाहिँ जति पनि दलहरूमा केही गरौँ भनेर चाहिँ सत्तामा जानुहुन्छ, तर माखा मार्नु भएको छैन कि उहाँलाई सद्बुद्धि दिनको लागि चाहिँ नयाँ वर्षमा चाहिँ आम नेपाली जनता र सत्ताधारीलाई चाहिँ दलहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, शुभकामना के दिनुहुन्छ?
अब सबैभन्दा ठुलो कुरो त जनता सेन्टर र चाहिँ जनता भूगोल र सभ्यता र आउँदो पुस्ताको भविष्यलाई चाहिँ सेन्टरमा राखेर चाहिँ अब काम गर्ने परिपाटी गर्नुपर्छ। दण्डहीनताको चाहिँ जुन भइरहेको छ अवस्था छ नि होइन, यो भय अवस्था छ नि होइन, यसमा चाहिँ अब त्यो चाहिँ अन्त्य गर्नुपर्छ। भ्रष्टाचार जुन भइरहेको छ, जुन लेभलमा भएको छ, अब त्यो सम्पूर्ण कुराहरूलाई चाहिँ अब हामीले चाहिँ गर्नु, त्यसलाई चाहिँ अब गर्नु, भ्रष्टाचारीलाई कसैलाई पनि छाड्न हुँदैन। सँगसँगै अब अहिले हाम्रो यो संविधान छ नि, यो जारी भएको चाहिँ करिब अब 8 वर्ष पुगेर 9 वर्ष हिँडिरहेछौँ। त्यसमा धेरै त्रुटिहरू भएको छ, कमी कमजोरी देख्यौँ हामीले होइन। र त्यसलाई चाहिँ अब समग्र एउटा राष्ट्रिय बहसको आवश्यक परिसकेको छ। र अहिलेको निर्वाचन प्रणालीलाई अलिकति चेन्ज गरेर जाने हो कि त्यहाँ संविधानमा भएको त्रुटिहरूलाई होइन, right to reject, right to रिकलका कुराहरू छन्। अप्रवासीहरूले भोट हाल्नु पाउने अवस्था 60 लाख हाम्रो छन् नि त, उनीहरूको चाहिँ नोट चल्ने, भोट नचल्ने, उनीहरूले पठाएको पैसाले नि हामीले चाहिँ यति दान होइन दाल चामल खाइरहेको छौँ, देश रेमिटेन्सले धानेको अवस्था छ। उनीहरूलाई एटलिस्ट त्यो राइट टु भोटको 84सम्ममा होइन, अनि त्यो कुरा। र 46 सालदेखि जति पनि चाहिँ हाम्रो सत्तामा बसेका छन् नि मान्छेहरू होइन, अब व्यापारीदेखि लिएर अब सत्ताधारी, अब वकिल अबदेखि लिएर व्यापारी, न्यायाधीशहरू, पूर्व प्रशासकहरू र दलका चाहिँ आसेपासे नेता, मन्त्री, प्रधानमन्त्री, उनीहरूको सात पुस्तीभित्रको सम्पूर्ण छ नि, उनीहरूको सम्पत्ति चाहिँ अब एउटा शक्तिशाली नागरिक आयोग गठन गरेर चाहिँ अब यो छानबिन सार्वजनिक छानबिन गर्नु पर्यो।
सार्वजनिक गर्नु पर्यो।
र अब स्रोत खुलेन भने त्यसलाई चाहिँ अब राष्ट्रियकरण गर्नुपर्छ कि होइन, त्यो अति आवश्यक भइसक्यो। जब हामी सुशासनको कुरा गर्छौँ, भ्रष्टाचारमुक्त समाजको कुरा, नयाँ सिराबाट अगाडि बढ्ने भन्छौँ नि, अब हाम्रो अब नयाँ चाहिँ सूत्रपात चाहिँ त्यहीँबाट हुन्छ। र कारण शक्तिशाली नागरिक आयोग र न्यायिक आयोग गठन गर्नुपर्छ। दलभन्दा बाहिरका विज्ञहरू, प्रशासकहरू, असल मान्छे पनि छन् नि होइन, 21 जनाको एउटा टिम बनाएर चाहिँ एउटा पर्मानेन्ट खालको क्या त्यो चाहिँ सधैँ त्यो एउटा होइन, त्यो सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसलाई पनि सशक्त बनाउनुपर्छ। अख्तियारको चाहिँ अलिकति चेन्ज गर्छ मेन्टालिटी, त्यहाँको चाहिँ होइन नेतृत्व अथवा त्यो एउटा परिपाटी चेन्ज गर्नुपर्छ। अनि अब हो त्यो गरिसकेपछि अनि 21 जनाको टिमको एउटा शक्तिशाली न्यायिक नागरिक आयोग, सम्पत्ति छानबिन 46 सालदेखि अहिलेसम्म सत्तामा बसेको व्यापारीदेखि लिएर सत्ताधारी सम्पूर्ण विदेशमा पैसा थोपेर त्यो समेत चाहिँ खोल्न गर्ने, त्यो चाहिँ अब खोतल्न पाउने गरी होइन, बृहत एउटा म्यान्डेट दिएर त्यो गर्नुपर्छ। र अनि मात्रै सुशासन र चाहिँ अब नयाँ एउटा सिराबाट मुलुक सुरु हुन्छ। र यो गर्नको लागि यी सत्ताधारीहरू तयार छन् कि छैन यो गर्नको लागि होइन, मेरो प्रश्न यही हो। र यदि हामी यो मुलुकलाई बनाउनुपर्छ, अगाडि बढ्नुपर्छ, यो सभ्यता र चाहिँ अब हाम्रो आउँदो पुस्ताको भविष्यको चाहिँ अब यिनीहरूलाई चिन्ता छ भने अब सबैले एउटा चाहिँ यो बृहत एउटा राष्ट्रिय सहमतिमा त्यो खालको एउटा व्यवस्था गरेर अगाडि बढ्नुपर्छ। र यसको लागि अब यी चाहिँ पुराना दलका नेतृत्व नेताहरू तयार छन् कि छैनन् भन्ने चाहिँ मेरो प्रश्न हो। यति नै हो कुरा, उहाँहरूले तयार हुनुपर्छ। अब यो आउँदो वर्ष अब यो यसो होइन समृद्धि त्यो सद्बुद्धि पलाओस्, राम्रो काम होस्, पार्लियामेन्टमा काम अब काम गरेर खाने परिपाटीको चाहिँ विकास गर्नुपर्छ।
नयाँ वर्षमा चाहिँ उहाँहरूको चाहिँ सद्बुद्धि आओस् भनौँ न, सद्बुद्धि पलाओस्,
पार्लियामेन्ट टकिङ सब मात्रै होइन, एउटा मात्रै विधेयक पास गरेर चाहिँ अघिल्लो वर्ष चाहिँ अब तलब भत्ता सुविधा खाने यिनै सांसद हुन्। अहिले पनि अब अवस्था त्यस्तै छ। अहिले अब अस्ति देख्नुभयो नि, यो सभामुख चाहिँ 10 दिन चाहिँ अब त्यो घर बन्द गरेर चाहिँ विदेशतिर घुमेर आउनुभयो, त्यत्रो विकराल भइरहेको सारा कुराहरू छन्।
त्यही त,
र संसदले पनि संसद जस्तो रबर स्ट्याम्प मात्रै नहोस्, काम गरोस्, विधेयकहरू चाँडो पारित होस्, छलफल होस्, बहस होस् त्यो होइन। र भनेपछि अब नयाँ वर्षमा यसरी चाहिँ अगाडि बढ्नुपर्छ। र अघि मैले उठाएको सम्पूर्ण इस्युहरू छन् संविधान संशोधनका त्यो पोइन्टहरू, त्यो चाहिँ अब संसदको चाहिँ टेरिटोरीभित्र परोस् र यी कुराहरू संसदमा चाहिँ जोरदारसँगले चाहिँ यो 4 वर्ष उठाइयोस् र 84सम्ममा हो त्यो कुराहरू चाहिँ पूर्ण होस् र अनि मात्रै हामी अगाडि बढ्न सक्छौँ भनेर म सुझाव गर्छु।
त्यही भन्न चाहन्छु। हवस् त, यहाँलाई गोलटकमा आएर आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो। देशको समसामयिक विषयमा यहाँले चाहिँ एकदमै महत्त्वपूर्ण कुरा राखिदिनु भएको छ। पक्कै पनि सत्ताधारीले यो कुरालाई चाहिँ मनन गरोस् भन्ने सम्पूर्ण नेपाली जनता लगायत हाम्रो पनि मनसाय हो। यहाँलाई पनि नयाँ वर्षको अग्रिम शुभकामना दिन चाहन्छु र पुनः अर्को पटक हामी फेरि यस्तै देशको समसामयिक विषयमा संवाद गर्नको लागि चाहिँ फेरि यहाँलाई चाहिँ मैले बोलाउने।
Thank you very much. नमस्कार।
हवस् त दर्शकबिन, यति बेलासम्म यहाँले देशको समसामयिक विषयमा चाहिँ संवाद सुन्नुभयो होला। देश कतातिर गइरहेको छ र नेपाली जनताको चासो के छ र साँच्चै नै सत्ताधारीहरूले नेपाली जनताको हक अधिकार पुरा गर्न सकेको छ कि छैन लगायत विषयमा हामीले कुराकानी गऱ्यौँ। र पक्कै पनि यति बेला सत्ताधारीहरूले चाहिँ गोलटकबाट यो संवाद हेरिराख्नु भएको छ भनेपछि नेपाली जनताको चिन्ता र चासोमा यहाँहरू चाहिँ कतिको कटिबद्ध हुनुहुन्छ, भनौँ न राजनीतिप्रति कति इमान्दारिता हुनुहुन्छ, जनताप्रति र देशप्रति कतिको इमान्दारिता हुनुपर्छ भन्ने कुरा यहाँहरूले बुझ्नुहुनेछ र त्यही अनुसार मनन गर्नु हुनेछ भन्ने हामीले यहाँबाट अपेक्षा गरेका छौँ। र दर्शकबिन, अर्को पटक हामी यस्तै र विभिन्न विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा गोल मिडिया र गोलटकका सम्पूर्ण साथीहरूलाई बिदा दिनुहोस्। नमस्ते।